TV Nepal online television.
नमस्कार, म सन्तोष मादेन, ताप्लेजुङ सरोकार केन्द्रको उप-महासचिव तथा कार्यालय प्रमुख। हामीले ताप्लेजुङ सरोकार केन्द्रको 14औं स्थापना दिवस तथा वार्षिक साधारण सभाको सम्पूर्ण कार्यक्रम, सम्पूर्ण तयारी गरिसकेका छौँ। यही भाद्र 20 गते शुक्रबार दिनको 2 बजे बागबजार स्थित होटल हार्दिकमा हामी नेपाल सरकारका पर्यटन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको प्रमुख आतिथ्यतामा हामी कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रममा सम्पूर्ण जिल्लावासी महानुभावहरूलाई उपस्थितिको लागि हामी सरोकार केन्द्रको तर्फबाट हार्दिक आह्वान गर्दछौँ। आगामी भिजिट नेपाल 2020लाई प्रवर्धन गर्नको लागि ताप्लेजुङ सरोकार केन्द्रले पनि एउटा अभियान सुरु गरेको छ र यसै सन्दर्भमा ताप्लेजुङ सरोकार केन्द्रले ताप्लेजुङ स्थित विश्वको तेस्रो, नेपालको दोस्रो अग्लो हिम श्रृङ्खला कञ्चनजङ्घा आरोहीहरूलाई एप्रिसिएसन अफ होनर हामीले प्रदान गर्न गइरहेको छौँ, सम्मान गर्न गइरहेको छौँ र करिब यो 2019मा चाहिँ कञ्चनजङ्घा 41 जना मान्छेहरूले आरोही गरिसकेका छन् नेपाली, र सोही व्यक्तिहरूलाई हामीले सम्मान पनि गर्न गइरहेका छौँ। सोही कार्यक्रममा हामीले पाथिभरा दुध पनि वितरण गर्दैछौँ र सम्पूर्ण ताप्लेजुङवासी महानुभावहरूमा हामी सरोकार केन्द्रको तर्फबाट पुनः आग्रह गर्दछौँ। जिल्लाकै एउटा छाता सङ्गठन ताप्लेजुङ सरोकार केन्द्र संस्थाको हितसँगै जिल्लाको विकास र समृद्धिमा सधैँ लागिरहेको छ र यसको सफलता, यो कार्यक्रमको सफल पार्नको निम्ति सम्पूर्ण जिल्लावासी महानुभावमा सो कार्यक्रममा उपस्थित हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
TV Nepal online television.